हटाउनु, सिँढी हटाउँछ त नि। सबै सामान
सबै कुरो एकैचोटि त हुँदैन त।
सबै सामान हटाउनु, सिँढी हटाउँछ।
यहाँको समस्या पहिला समाधान गरौँ, अरू समस्या पछि समाधान।
सिँढी छ,
सिँढी त भइरहेको छ सर, यो पहिले यस्तो गरौँ न।
तपाईँको सिँढी भर्काउनु,
तपाईँले हटाउनु न।
तपाईँहरू विचार गर्नु,
राख्ने कि नराख्ने?
एउटा सल्लाह गर्नु, तपाईँहरू त धम्की दिनुहुन्छ यार। भाडा तिर्छौँ, सरकारलाई ट्याक्स तिर्छौँ, तपाईँहरू यसरी सरकारलाई ट्याक्स तिर्छौँ, भाडा तिर्छौँ, तपाईँहरूले पेल्नु भएको हो।
यो दुईजना किन यहाँ विवादमा आउनुहुन्छ?
होइन, विवादै गर्ने भने विवादै गरौँ, तर पेलेको हो त तपाईँहरू भन्नुहोस् त।
तपाईँले के गरेको छ?
तपाईँहरूले होइन, सर सल्लाहमा जाने भने सबै गर्ने, सर सल्लाहमा गर्दा सबै गर्छ।
मिलेर
अरूले गरिरहेको किन गर्नुहुन्न?
होइन। होइन, यहाँ तपाईँ यहाँ सिँढी छ, यता पनि देखाउनु सिँढी।
अरूले
सिँढी भयो कि तपाईँले?
अलिकति मिलाएर सबैलाई गाह्रो नबनाउनुहोस् क्या।
सबै कुरो विवाद नजाउँ, आएको यो पनि हटाइदिउँ अहिलेलाई, पछि
होइन के ल्याउनु राख्दैछ फेरि।
राख्नु न त, राख्नु न त।
राख्नु, राख्नु, त्यही त।
तपाईँको आवेशमा राख्नुभन्दा तपाईँ वाद विवाद गरेर
यहाँ एकछिन यहाँ सुन्नु न। ल, यताको होइन,
सामान भित्र राख्नु होला।
ल, यो चाहिँ म सब हटाइदिन्छु। ल, म अहिले
तपाईँ जे भन्नुहुन्छ त्यो मान्छु।
ल भयो, के भयो भने नि हाम्रो कुरा छ, यो सबै हटाइदिने, क्लियर गरिदिने होइन।
यो चाहिँ सिँढी
सुन्नु न।
होइन, अहिले उहाँको यो सामान हुँदाहुँदै सिँढी हटाउने के सम्बन्ध?
त्यही त।
किन बोल्नु भन्नु? तपाईँ हामी यहीँको मान्छे, यही बजार राम्रो बनाउनलाई
यताको सबै हटाइदिन्छौँ भनेको यो चाहिँ सिँढी चाहिँ अलिकति
यो सिँढीको यहाँनिर तपाईँहरू बुझ्नु पर्थ्यो नि। यहाँ पनि
सिँढी तोडेको दिन त हामी हटाइदिन्छौँ
क्या, हटाउने भन्ने हो तपाईँहरू भन्नु त।
यहाँ सुन्नु, हामीले के भनिरहेको छौँ भने यो सिँढी हटाउँदै
यो त कुरो उहाँको ठिकै छ सर।
अनि यहाँ सुन्नु न, यो सामान हुँदाहुँदै सिँढी हटाउन मिल्छ
यहाँ आखिर मान्छे
यो पेलेको होइन, भन्नु न, यो सिँढी पनि छ, यहाँ पनि बिजोग गरेर हामीले ट्याक्स तिर्छौँ।
त?
अहिले त सिँढी
मर्दाको पनि मलामी जानेको पनि चन्दा उठाउन आउँछ, यहाँ हामीले तिर्नुपर्छ।
सिँढी
जेमा पनि चन्दा चिठा दिने, सरकारलाई ट्याक्स दिने हामी हो होइन। बरन्डा पनि हटायो, भाडा तिर्दिने हो तपाईँहरू।
दिनुपर्छ नि त यार तपाईँहरूले पनि।
अमेरिका बनाउन खोजेको बाटो व्यवस्थापन गर न, बाटोमा दुनियाँ पार्किङ गर्ने ठाउँ छैन, हावा कुराहरू।
यहाँ अन गर्नु, यो सिँढीले यहाँ हिँड्न गाह्रो परिरहेछ। हामी दुःख सुख हट्याएको दिन हिजो 20,000 बेच्थ्यौँ भने हिजो हामीले 6,000 मात्रै बेच्यौँ। तपाईँको यो सामान भित्र राखेको थियौँ। यो बाटो
होइन, त्यो पनि देखाउँदै
यहाँ देखाउनु पर्यो तपाईँले है। तपाईँले सुरु यहाँबाट
हामीले गरेका छौँ।
बुझ्नुभयो नि? यहाँबाट गर्नु सुरु, अनि मात्रै पेल्नु अरूतिर।
यो तपाईँहरूले पेलेको यहाँ भन्नु न, यहाँ असर परेको छ? प्रेसरमा होइन, हाम्रो बिक्री भने हाम्रो प्रेसर हो नि। कति दिनुहुन्छ तपाईँ? नेपाल गभर्मेन्टले कति दिनुहुन्छ वर्षको ट्याक्स? कति दिनुहुन्छ? होइन, कति दिनुहुन्छ?
गभर्मेन्टलाई एकदम
हामी 1 लाख रुपियाँ तिर्छौँ।
व्यवस्थापन सही तरिकाले गरौँ, सबैबाट सही नै हो
भन्नु पाउँदैन, हाम्रो बिक्री भने भन्नु पाउँदैन, ल्याएर सामान
यसो गर्नु तपाईँहरूले
म पनि तपाईँहरू जस्तै पब्लिक हो कि, म पनि पब्लिकै हो।
मात्रै लान्छु,
क्यामेराम्यान यता पनि कस्टमरले भनेको सुन्नुहोस् न यार, तपाईँ त भड्काउने काम गर्नुहुन्छ, यहाँ मान्छेले बोलेको पनि
जसको चार आना योगदान छैन उसले भिडियो क्यामेरा गर्दैछ, तिमीले भिडियो क्यामेरा गर्दैछ, कति बुझाउँछ नेपाल गभर्मेन्टलाई यो भन।
2,25,000 तिर्छु, 2,25,000।
2,25,000 तिर्नुहुन्छ नि, अनि तपाईँले हाम्रो कुरा नबुझ्नु, हामी पनि लाख रुपियाँ तिर्छौँ वर्षको।
अनि
हामीले यो सबै हटाइदिने, यो बाटो हो, बाटो हो, भिड देखाउने हो।
भन्नु न त, खिचिरहेछ त, भन्नु न।
सरसल्लाह नगरिकन के कानुनमा पास भएको हो? कानुनबाट दिएको, अदालतले दिएको, व्यापारी बन्द गराउनु, तपाईँहरूको मन खुसी हुन्छ? यो सबै बरन्डाभित्र तपाईँहरू हुनुपर्छ, सटरभित्र हुनुपर्छ। जति सटर छ सटरको भित्र हुनुपर्छ तपाईँहरूले, होइन? तपाईँहरूको दादागिरी होइन, यो सटरको भित्र हुनुपर्छ।
आउनु न,
होइन, उहाँहरूको भनाइ दाजु, ठुला ठुलो दोकान हुनेहरू।
उनीहरूको म पोका लान्छु भन्नु हुँदैन। तपाईँहरूले के गर्नु पर्यो भने यस्तो संरचनाहरूले चाहिँ पहिलाबाट स्टार्ट गर्नु पर्यो, बुझ्नुभयो?
होइन, कपडा लानु चाहिँ भन्नु हुँदैन कि संरचनाहरू चाहिँ पहिले भन्नु कुरो ठिक हो।
कसैले जेनेरेटर बाटोसम्म राखेको छ, कसैले भर्याङ राखेको छ, कसैले सिमेन्टेड गरेर दोकान राखेको छ।
अब यहाँ
तपाईँ जतिको बुद्धिजीवी मान्छे पक्कै पनि यही कुरा राख्दै हुनुहुन्थ्यो।
मैले भनिरहेको छु, तपाईँहरूले के भन्नुहुन्छ भने आज राखेको छ भने भोलितिर पोका लान्छु भन्नु, तपाईँ
कहीँबाट खालादी चाहिँ गर्नु
लानुभन्दा पहिला त हामीले सम्झाएर बुझाएर म्यानेज गर्ने हो क्या।
तर बरन्डाको भित्र सबैको हुनु, सटरको बाहिर
लानु नै समाधान हो र?
होइन, यसो उहाँले सम्झाउनु भयो
हुनु हुँदैन।
कानुन
कि
समाधान हो।
सबैलाई लाग्छ, कानुन सबैलाई लाग्छ, लाग्दैन भन्नु, सबै लाग्छ कानुन।
अनि तपाईँको सामान लानु नि समाधान हो त? झन् तपाईँहरूलाई म्यानेज गरेर दुःख नदिउँ भन्ने
तर यस्तो खालको संरचनाहरू
सुरुवाती केही
कुरा हो।
जुन जुन सामानहरू राखेको छ बाहिर, हो त्यस्तोलाई चाहिँ पहिला
नगरिकन चाहिँ केही हुँदैन, कहीँबाट त सुरुवात गर्नै पर्यो।
ल ठिक छ, तपाईँले गराउनु भयो नि, मैले माने।
तपाईँहरूले क्लियर गर्नुहोस्।
सटरको बाहिर जसको आउँछ नि, म बाहिर लगाउँछु, तपाईँहरू भन्नु पाउनुहुन्न। सटरको भित्र
सबैलाई बराबर
त्यो त सही
सबैलाई हुनु पर्यो।
सबैलाई हुन्छ,
अब ऊ धनी मान्छे ठुलो बरन्डा छ अनि हो, ल ल त्यसको लागि धन्यवाद छ।
हुँदैन हुँदैन,
तपाईँहरूले यसो गर्नु म खुसी
ठिक छ, ठिक छ, तपाईँ त्यति मानिदिनु भइगयो।
भित्रै हुन्छ ल।
छु, ल उहाँलाई। अब सटरको बाहिर एउटा हुनु हुँदैन।
जति खुल्ला भए पनि सटरभित्र सामान हुनु पर्यो।
अनि अर्को कुरा हेर्नु, यहाँ हेर्नु, अर्को कुरा यो गली हेर्नु, गलीमा हेर्नु, गलीमा पनि हेर्नु
होइन, म त बिर्ता बजार घुमेर आएँ 9:30मा।
सर, यहाँ यो पनि बाटो
आयो उहाँहरूले पोका लान्छ तिमीहरूको
सर, 9:30मा म बिर्ता बजारबाट घुमेर आएको कि पुरै बिर्तामोड गरिरहेको छ। यो रोडको लागि मात्रै हो नियम यो पुरा। म बिर्ता बजारबाट यहाँ आउनु छ तपाईँहरू आँखा चिम्लेर।
सटरको भित्र। अनि अर्को कुरा नि, यो नि सिधै हिकोलादेखि बाटो दिएको हो कि हामी बाइक साइक गाडी पनि लान पाउँछौँ हिकोलासम्म, त्यही समीप भएको छ। अनि यो पनि गर्नु, किनभने हाम्रो मार्का पर्छ नि, तपाईँ आफै भन्नु, हामी सबै भित्र हाल्यौँ भने हाम्रो मार्का परेन, व्यापारीहरू सबै गर्छ। ल ल, यति भनेपछि म खुसी छु।
भइगयो त, सहमति भयो त, भइगयो। अब
तर यहाँबाट बिर्ता बजार त पुरै लागिरहेछ त।
अब यहाँ यो सबै बरन्डा
बिर्ता बजारबाट म 9:30मा घुमेर आएँ होइन,
यहाँ हेर्नु न, बरन्डामा
सबसे पहिले यही किन टार्गेट हुन्छ? यही रोड चाहिँ किन होइन? यही रोडमा चाहिँ किन टार्गेट हो कि?
मात्रै गर्नुपर्ने, अरू रोडमा गर्दै गर्छ मान्छे। हाइवेमा गर्नुपर्ने सबैतिर एक नम्बर चाहिँ गर्नु पऱ्यो नि त। गल्लीमा चाहिँ
यो रोडमा मात्रै किन? त्यो चौबाटोमा जानु अर्कै कुरा छ। होइन, सुन्नु सर, तपाईँको सुरु नै यही यहीँबाट बिर्ता बजार घुमेर आउनु खै। बिर्ता बजारबाट तपाईँहरू यहाँ
जहाँबाट गरे पनि हामी काम सुरु गर्ने हो।
यहाँबाट बिर्ता बजार, यहाँबाट बिर्ता बजार सबै हेर्नु पर्यो।
त्यही त, यो पेल्ने हो, यो हँदै भयो क्या यो
जहिले आएर यही सुरु गर्ने हो तिमीहरू। यो बाटो चाहिँ किन हुन्छ? यहाँबाट बिर्ता बजार
बुझ्नुभयो?
आज बरन्डा भोलि सटरभित्र रोडमा थोरै राखेको छ सटर।
नगरपालिका भनेको भोलि खराब किसिमको कुरा भिडियोमा भयो भने नि तपाईँको म पर्सनली खोजेर तपाईँसँग म कुरा गर्छु, याद गर्नु।
यहाँबाट।
भिडियो गर्दै हुनुहुन्छ, पछि गएर केही त्यस्तो नकारात्मक कुरा छ भने नि हामी तपाईँ भेट्नुपर्छ एक दिन फेरि, यो याद गर्नु।
तर हाम्रो एउटा कुरा चाहिँ के छ भने यो जुन तपाईँको अहिलेको काम भइरहेछ हो, हामी यसलाई समर्थन गर्छौँ, तर सर्टेन एउटा बिचबाट हुनु भएन क्या।
सटरको बाहिर एउटा हुनु हुँदैन। उहाँहरू
यो काम चाहिँ तपाईँहरूले स्टार्टिङदेखि हाइवेदेखि क्लियर गर्दै बिचमा आउनु पर्यो। यहाँ चाहिँ तपाईँको लास्टिङबाट पनि स्टार्ट भएन, स्टार्टिङबाट पनि स्टार्ट गर्नु भएन। हाम्रो नगर प्रहरीहरूले सिधै सेन्टरबाट स्टार्ट गर्नुभएको छ क्या यो सामान। अब यहाँ देखाइदिनुहोस् त, यहाँ के अब सिडी छ है, सिडीको तल हामीले लाउन पाएको छैनौँ। अब उहाँहरूले सामान सब हटाइदिनु भयो, यहाँको भाडा पनि महँगो छ, अब यहाँ हिँड्न गाह्रो हुन्छ भनेर हामीले पार्किङ पनि हटाइदिएको छौँ।
यहाँ मान्छे हेरेर जाति हेरेर त्यस्तो गर्दैछन्, अरू केही होइन। यो मान्छे र समुदाय अनुसारको काम हुँदैछ, अरू केही होइन। यहाँ जुन हुने कुरा काम गरेको छैन, नहुने कुरामा यिनीहरूले विवाद गर्दैछन्। यो चाहिँ एकदमै नचाहिँदो काम हो। अमेरिका बनाउन खोजेर हुन्छ, तल्लो लेभलको मान्छेले पहिला व्यवस्थापन केही व्यवस्था नगरिकन एकैचोटि उहाँहरूले अमेरिकाको सिस्टम ल्याउँदा हुन्छ।
पहिले तपाईँहरू पार्किङ व्यवस्थित गर्नुहोस् मजाले, त्यसपछि यो त हामीले नियममा जे आउँछ त्यो त गर्छौँ नि, हामी त नियमको सपोर्टमै छौँ क्या। तर यसरी सेन्टरमा आएर एकैचोटि दोकान उठाउन मिलेन क्या, पहिले स्टार्टिङ गर्नुहोस्, लास्टको गर्नुहोस् है।
हामीलाई जहाँबाट।